दर्शकवृन्द नमस्कार, मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्छु। आज हामी यो टोखा एरियामा छौँ र आज यो यमरी पूर्णिमाको दिनमा चाहिँ हामीले टोखामा यो बाजागाजा सहित देखिरहेछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र आज यो ठाउँमा चाहिँ बाजागाजा शुद्ध उहाँहरूको जुन एउटा पर्व छ, यो पर्वलाई चाहिँ एकदम हर्ष र उल्लासको साथ मनाइराखिएको छ। र तपाईँलाई यहाँनिर धेरै हाम्रा पर्यटक साथीभाइहरू चाहिँ यहाँ आउनु भएको छ। यहाँको धेरै प्रकारका चाहिँ यहाँ विशेष आज चाहिँ समरी भन्ने एउटा चाहिँ प्रकारको यहाँ चाहिँ खानेकुरा पाइँदो रहेछ। यो खानेकुरा खानको लागि यहाँ चाहिँ तपाईँलाई लाइनबद्ध तरिकाले आएको हामीले दृश्यहरू देखिरहेछौँ। उहाँहरूले अहिले यहाँनिर के के हो खासमा अहिले तपाईँहरूले जुन यो गरिराख्नु भएको छ नि, अहिले के हो यो आज के बताइदिनु न?
आज
हजुर, अलि ठुलो बोल्न जान्नुहुन्छ। जस्तै अहिले तपाईँले यो जुन प्रोग्रामहरू भइरहेछ नि, यसको अर्थ के अलिकति बुझाइदिनु हाम्रो।
खास चाहिँ हिजो हामी नासा पूजा, हामी यो दाबाखलाहरूको चाहिँ नासा पूजा मेन तपाईँ दाबाखलाको चाहिँ नाथेश्वर मन्दिरलाई पूजा गर्ने विजय पूर्णिमाको उपलक्ष्यमा आज हामी नाथेश्वर मन्दिरमा पूजा गरेर त्यहाँ प्रसाद खाएर अब हामी बुटी घरमा जाँदैछौँ।
हजुर हजुर, भनेपछि आज रातभरि चल्छ कि यो के कतिखेर
चल्दैन। आज चाहिँ आज दिनभरि हामी यमरी पूर्णिमा,
यमरीको अर्थ चाहिँ के हो अलिकति बुझाइदिनु।
यमरी पूर्णिमा भनेको चाहिँ तपाईँको मुख्यतः चाहिँ किसानहरूमा पनि शरीरले उत्कृष्ट यो जाडो महिना सुरु भयो। चामलको पिठोमा भित्र चाहिँ तपाईँको चाहिँ चाकु राखेर शरीरलाई तापक्रम बढाउने हिसाबले चाहिँ त्यसको चाहिँ हिसाबले चाहिँ किसानको उत्सवको रूपमा शरीरलाई चाहिँ अब हामी बिरामी हुनु कस्तो रूपमा चाहिँ जीवन बिताउन सक्छौँ भन्ने हिसाबले चाहिँ त्यो रोटी पकाएर त्यो रोटी नयाँ धानको चामलको रोटी आफू पनि खाने र सबै चिजहरूमा चढाउने हिसाबले चाहिँ यो चलाएको देखिन्छ। र यो पर्वलाई किसानहरूको सबभन्दा मूल पर्वको रूपमा चाहिँ बुझिन्छ।
अन्तिममा
यसको लागि चाहिँ अब नेपाल सरकारले हामी किसानहरूले आम किसानलाई भनेको मुख्यतः अब नेवारहरूले उठाएकोले नेवारहरूले मात्र भनेर चाहिँ भनेको छ। यो आज राष्ट्रिय ज्यापो दिवसको रूपमा पनि आज नेपाल सरकारले काठमाडौँ उपत्यकाभरि राष्ट्रिय बिदा दिइरहेको छ। यो काठमाडौँ उपत्यका मात्र होइन, देशैभरि किसानहरूको लागि चाहिँ राष्ट्रिय उत्सवको रूपमा चाहिँ मनाउन पाओस् भन्ने हाम्रो कामना हो। त्यसरी चाहिँ मनाएको छ। हस्, धन्यवाद। हस्, धन्यवाद तपाईँलाई।
उहाँले हामीलाई जानकारी गराइसक्नु यो यमरी पूजा अथवा यमरी पूर्णिमा किन भनिन्छ, यमरी पूर्णिमाको अर्थ के हो तपाईँहरूलाई हामीले बुझाइसकेका छौँ। र दर्शकवृन्द, यमरीको अर्थ उहाँले बताइसक्नु भएको छ। यो यमरी पूजा चाहिँ किन गरिन्छ, के को लागि गरिन्छ भने यो किसान।